आज चाहिँ हामी ग्लक्सोनिया रोपिरहेका छौँ। मे जुनमा चाहिँ ग्लक्सोनिया रोपिन्छ। यसको चाहिँ यस्तो सुन्दर ठुल्ठुलो फुलहरू हुन्छ। सिङ्गलमा पनि आउँछ, डबलमा पनि आउँछ, धेरै कलरहरूमा पाउँछ यो। यदि तपाईँहरूले ग्लक्सोनियाहरू अहिलेसम्म रोप्नु भएको छैन भने आउनुहोस् हेरौँ यसलाई कसरी रोप्नुपर्छ भनेर। यति बेला चाहिँ ग्लक्सोनियाको स्प्राउटेड बल्बहरू पनि पाउँछ, अर्थात् बल्बबाट टुसा आएको यस्तो प्लान्टहरू पनि पाउँछ। साथै यसको सिडलिङहरू पनि पाउनु सक्नुहुन्छ यति बेला। यसलाई चाहिँ 6 इन्चीदेखिको 8 इन्चीसम्मको पटमा रोप्दा ठिकै हुन्छ। पटमा चाहिँ धेरै ड्रेनिङ होल हुनु पर्यो। माटो मिश्रण तयार गर्दाखेरि चाहिँ 60देखिको 70% सम्म चाहिँ हामी लिफ मोल्ड मिलाउँछौँ र त्यसमा 30देखिको 40% सम्म चाहिँ भर्मी कम्पोस्ट कि चाहिँ गाईको सडेको मल मिलाउँछौँ। अब चाहिँ हामी माटोमा जग्गा बनाउँछौँ यसरी र यसको बल्बलाई चाहिँ माटो मुनि गाडिदिन्छौँ र यसको जुन चाहिँ उम्रेको टुसा हुन्छ त्यसलाई चाहिँ माटो माथि राख्नुपर्छ, त्यो चाहिँ माटो मुनि पस्नु भएन। बल्ब रोप्नु अगाडि नै पानी दिनुपर्छ। यो प्लान्ट चाहिँ अलिकति डेलिकेट नै हुन्छ र यसलाई केयर पनि त्यही किसिमले गर्नुपर्छ। पानी दिँदाखेरि चाहिँ पत्ताहरूमा चाहिँ पर्नु हुँदैन। पत्ता चाहिँ मोटो भ्यालभेटी हुन्छ, पत्तामा पानी पर्यो भने चाहिँ पातको पानीहरू हतपत सुक्दैन र फङ्गस लाग्छ र अन्तमा प्लान्ट नै मरेर जान्छ। अब यसलाई रोपिसकेपछि चाहिँ हामी सेमी सेडमा राख्छौँ कि चाहिँ बरन्डातिर राम्रो उज्यालो छिर्छ भने बरन्डातिर राख्छौँ। समय समयमा पानी दिँदै गर्छौँ। वर्षाको पानी र डाइरेक्ट घामदेखि चाहिँ बचाउनुपर्छ।